Hello guys, good morning. तपाईहरुलाई फेरि पनि आजको मेरो भिडियोमा स्वागत छ। म आज भिडियो स्टार्ट गर्दैछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। गाइज, मेरो च्यानललाई चाहिँ तपाईहरुले सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। आज चाहिँ म बिहानै यो कुखुरालाई छोपेर भिडियो बनाउँदैछु, किनभने यसको चाहिँ टाउकोमा समस्या देखिन थालेको छ, सबै घाउ बनिराखेको छ। के कारणले यस्तो भयो यो चाहिँ मलाई थाहा छैन। म चाहिँ आज यसलाई यो घाउको फोटो खिचेर भेटनरीमा देखाउन जान्छु, के औषधि दिनुहुन्छ। अनि त्यसपछि यिनीहरूको अनि अर्को यहाँनिर अरू अरू कुखुराहरूलाई पनि यस्तो भएको छ। यो भालेलाई पनि त्यस्तै देखिराखेको छ। यिनीहरू अब बेच्नको लागि तयार भइसक्यो। यो त फुल पार्न पनि लागिसकेको छ। अब भाले लिइराखेको छ, करकर गर्दैछ। म यिनीहरूलाई भर्खरै दाना पानी दिएर छोडिदिएको बाहिर। अनि यसलाई चाहिँ के समस्या छ थाहा भएन, चाहिँ देखाउनु पर्ने छ। मैले लोकल कुखुरालाई खोलिदिएको, दुई तिनवटालाई यहाँभित्र हालेको छु, तिनवटा फेरि बाहिर छ, त्यसलाई पनि छोपेर यहाँ हालिदिन्छु। यहाँ हाल्यो भने चाहिँ यिनीहरूले पुरै भुसलाई फर्काउँदै त्यसमा किरा खोज्दै खान्छ, अनि मजाले भुस फेरि चल्छ, जम्न दिँदैन। त्यही भएर म लोकललाई यहाँभित्र हालिदिएको छु। अनि हाम्रो सोनालीलाई फेरि दाना हालिदिएको, सबै पोखाएर। अब यिनीहरूलाई चाहिँ आज यो दाना नसकिँदासम्म दाना थप्ने चाहिँ होइन। यस्तो छ। हाम्रो फाइटरले चाहिँ बासिराखेको छ। अनि हामीले चाहिँ हिजो फाइटरको खोर यति बनायौँ, साइडबाट टिन हाल्यो, अनि बिचमा चाहिँ पार्टिसनको लागि जाली छ। अनि यसको साइज चाहिँ 2 बाई 2.5 फुटको छ। यस्तो गहिराइ चाहिँ 2.5 फुट छ, यसको फेस चाहिँ 2 फुटको छ। यहाँ चाहिँ हामीले फाइटरहरूलाई सार्ने हो। यसले चाहिँ यहाँ फुल पारिराखेको छ, फेरि अन्डा पार्नलाई बसेको छ पोथी। भालेहरूलाई चाहिँ यहाँ ठाउँ अलि होचो भएको भएर गाह्रो भयो, त्यही भएर छिटो छिटो रेडी गर्नुपर्ने छ। गाइज, मैले चाहिँ भर्खरै यो औषधि लिएर आएँ। अनि यो कुखुराको यो घाउलाई चाहिँ फलफक्स भन्दो रहेछ। आँखा टाल्लिने, सुन्निने र माथि आउने घाउहरूलाई चाहिँ फलफक्स भन्दो रहेछ। अनि म चाहिँ यो औषधि लगाइदिँदैछु यसलाई छोपेर। कस्तो छटपट गर्छ यो फेरि, यो घाउ सफा गरेर होइन, कस्तो नराम्रो भयो। ओहो, कसरी कोट्याएर फालिदिने यस्तो यार। यो दबाई लगाउने हो, कसरी गर्ने? इसानलाई बोलाउनु पर्छ, लगाइदिने।
लगाइदिने कि खिलाउने?
इसानलाई बोलाउनु पर्छ कि किन कोट्याउनु होला?
बलाम।
हातै छुन्टो आउने यस्तो हेर न,
गर्दै के भएर आउँछ भनेर सोध्नु भएन?
फलफक्स भन्दो रहेछ। ल दबाई काम लाग्यो। पहेँटा पुग्ने मैले कपडा पनि बिजोगी हुन्छ। दुख्यो होला नि त। यो त उतिखेर भ्याइन्छ है। कसरी लाग्ने? ऐया, खोक्दै।
गाइज, म चाहिँ आफ्नो ड्युटी सकाएर आइसकेँ। फेरि पनि कुखुराहरूलाई हेर्न आएँ यहाँ। यहाँ कुखुरा यता छोडिदिएर दाना राख्दै थिएँ, त्यहाँ सब दानाको भाँडा घोप्ट्यो है। अनि मैले चाहिँ दानाको भाँडा उठाएर फेरि खोरमै राखिदिएको छु। अनि यिनीहरूलाई चाहिँ यहाँ त्यो टिन ल्याएर सबलाई यहाँ छोडिदिएर यो टिन लगाइदिएको छु। फाइटर चाहिँ मजाले माटोमा खेलिराखेको छ। कुखुरालाई देखेर जुली फेरि कराइरहेको छ। ए जुली, हैट, चुप। गाइज, मैले बिहान चाहिँ यिनीहरूलाई फल फक्सको औषधि लगाइदिएको छु। अब ठुन्ने बेलामा फेरि साँझ लगाउने हो, लगाएर ठुन्नुपर्छ। अब चाहिँ म बजार जाँदैछु तरकारी किन्नको लागि। यिनीहरूलाई चाहिँ यत्तिकै छोडिदिन्छु अनि अब साँझ आएर ठुन्छु यिनीहरूलाई। है, यिनीहरूले दाना पनि सब पोखाएको छ भुइँमा, पोखाएर पानी पनि सकिन लाग्यो अब। ल गाइज, यति नै आजको लागि भिडियो। अब फेरि नेक्स्ट भिडियोको लागि अब कहिले टाइम हुन्छ त्यतिखेरै बनाउनुपर्छ भिडियो। अब अहिले त आजलाई चाहिँ यति नै। गाइज, यो हाम्रो कुखुराको चर्ती कला देखेँ, देखो देखो डोरीमा ए खस्यो अहिले त। ए फाइटर लगाएको यस्तो बदमास छ, माथि माथि चढेर डोरी डोरी जान्छ। फाइटरको फिमेल पनि माथि चढेर रहेछ अझ।